ल हेटौँडा बजार चाहिँ यस्तो यस्तो छ गाइज। गरिदियो ओ बहिनी, नमस्ते गरिदियो यहाँ दाइको भ्लगमा।
नमस्ते भाइ, स्वागत छ हजुर।
मलाई होइन, सब सब्सक्राइबरहरूलाई पनि।
ए नमस्ते सबैजनालाई।
एकचोटि कति कुद्दो रहेछ हेरौँ है त। फर्स्टमा 50, सेकेन्डमा 73, थर्डमा 99, ओए 101।
तिम्रो हराइसके, मैले पनि त तिमीलाई मन पराइसके।
ल जाऊ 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 जाऊ, बिस्तारै जाऊ बिस्तारै। यस ओ बाइक वास गर, ओ बाइक वास गर्छ नि हो। बाटो चाहिँ यस्तै यस्तै भएर पानी परेर यी हिलो हिलो है दिन्छ कि अफरोड चाहिँ मिठो चलाउँछ कि बहिनीले। बाटो चाहिँ यस्तो छ क्या फेरि यहाँ चाहिँ पहरा पहरा ठ्याक्क मेरो गाउँ जाने बाटो जस्तो त्यस्तै टाइपको छ होइन। Let's go lady राइडरलाई सकेन मैले, let's go. यस्तो मजाको झर्ना खाम, यस्तो मजाको कस्तो दुई तले झर्ना, दुई तले।
माया र स्वर्गमा रोज्नु परे।
लासो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियो सुरु भइसकेको छ होइन। आजको भिडियो चाहिँ मैले लेलेबाट स्टार्ट गरिदिएको, लेलेको लास्ट पेट्रोल पम्प। यो चाहिँ हाम्रो हेटौँडा जाने अर्को बाटोबाट चाहिँ लास्ट पेट्रोल पम्प हो, त्यहाँबाट चाहिँ भ्लग स्टार्ट गरिदिएको छु मैले होइन। अगाडि चाहिँ मैले भिडियोहरू बनाइनँ, त्यतातिर सिटी एरिया के कस्तो धेरै बनाउनु भनेर चाहिँ भिडियो बनाएन। अब यहाँबाट चाहिँ हाम्रो भिडियो स्टार्ट भइसकेको छ। अनि म किन जाँदैछु यताउता सबै कुराहरू थाहा पाउने हुनेवाला छ होइन। त्यही हो, म मोटो भ्लगमा भन्दै जाउँला है त। सो अल राइट गाइज है, हाम्रो चाहिँ यताबाट राइड स्टार्ट भइसकेको छ। लेलेको बाटो यो चाहिँ है। यतातिर पहिरो गएको छ यताउता, अहिले बर्खाको टाइममा त्यही त हुने होइन, तनाव छ। यो बाटो म कति टाइमपछि आयो, अलिकति अलि थोरै अलि लङ टाइमपछि आयो होला होइन। हेरौँ के कस्तो हुन्छ आजको यात्रा। अनि हेटौँडा नि यो रुट अलिकति टाइमपछि भनौँ न, अस्ति नै एकचोटि बासु भएर म गएको थिएँ नि त हेटौँडा, अनि चितवन एकै नाइटमा हानेको थिएँ क्या। त्यो टाइमपछि आज अलि धेरै पछि आएको हो। सो आज चाहिँ हामीसँग को को छ भन्दा फुची राइडर छ अनि रोसु मोटो भ्लग छ होइन। हामी तिनजना जान लागेको। अनि उता पुगेपछि हाम्रो बहिनी, मेरो प्यारो बहिनी सपना पनि जोइन हुन्छ होइन। म चाहिँ खासमा एउटा राइड पनि हो होइन, राइड पनि भन्दा हुन्छ। अनि मेनली चाहिँ मेरो एउटा सानो एउटा कामको लागि जान लागेको क्या, मेरो काम पनि छ। अनि सो त्यो काम पनि भ्याइदिउँ, अनि त्यो टाइममा राइड पनि हुन्छ, रमाइलो नै हुन्छ भनेर हो। ल गाइज, हामी चाहिँ लेलेको मेन रोडबाट चाहिँ राइड लागेर तल आइसकेका छौँ। नर्मल्ली तपाईँले मेरो अगाडिको भिडियोहरू हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन, कतिजनालाई थाहा छ होला यो बाटो चाहिँ हेटौँडा जाने बाटो एकदमै सर्टकट, एकदमै मजा लाग्ने खालको बाटो हो है। सो हामी चाहिँ यो बाटो हिँड्दैछौँ, त्यही हो, मजाले एडभेन्चरको मजा त लिनु पऱ्यो क्यारे होइन। मजाले अब तिन पानीको उकालो चढिरह्यो हामी चाहिँ, यहाँबाट माथि तिन पानी पुग्छ होइन। तिन पानीबाट चाहिँ अनि फेरि उता जानुपर्ने हुन्छ। यताबाट हामी लास्ट टाइमभन्दा अलिक अगाडि नै एकचोटि सिम्बा फल्स पनि यही बाटो गएको हो क्या। फर्स्ट टाइम मैले यो बाटो हिँडेको चाहिँ त्यही सिम्बा फल्स जाँदाखेरि हिँडेको हो क्या। अनि पछि हाम्रो यताको केटाहरूले, सतुङ्गल रेसिङ टिमको केटाहरूले उयो गरेको। आम्मामा कस्तो पेले यार त, लास्ट पेलिदिन्छ त। सो अल राइट गाइज चाहिँ फाइनली हामी चाहिँ तिन पानी आइपुगिसक्यो। अघि तल चाहिँ पानी परेको थियो, अनि त्यही भएर चाहिँ मैले गोप्रो नि उयो गरेको थिएन, मोबाइल पनि झिकिनँ होइन। त्यही भएर एकछिन टक्कै यहाँबाट एउटा नजारा देखाइदिउँ तपाईँहरूलाई भनेर, अनि त्यसपछि हामी फेरि सरर जानुपर्ने हुन्छ है त। कस्तो छ नजारा चाहिँ।
चरीको घर गुडैमा भए, हे माछीको घर लेउमा, मेरो घर बनाऊ कि हजुर।
गाई चाहिँ अहिले चाहिँ म सरर यो बाटो जाँदैछु, त्यो गाडी आउँदैछ, म चाहिँ हेरेर जानुपर्ने हुन्छ। ए यताबाट चढाइदिउँ न, के टेन्सन छ र यार मलाई, यतै छैन, मजाले आनन्दले चढाइदिने हो। त्यही हो, यहाँबाट बिस्तारै बिस्तारै अगाडि जाने हो। पानी पर्ने यताउता हुन्छ होइन, अब पानी पर्दा रेनकोट लाउनु पऱ्यो, फेरि गोप्रो निकाल्नु पऱ्यो, त्यो कुराहरू छ। अब टाइममा पनि पुग्नु पऱ्यो है। बाटो ठिक ठिकै छ होइन। चाहिँ हामी चाहिँ यो ठाउँमा आइपुगिसकेका छौँ। यो ठाउँबाट भ्यू बब्बाल देखिन्छ। अनि एउटा कुरा भन्नै बिर्सेछु, लटरम्बेश्वर महादेव जाँदै हुनुहुन्छ भने तपाईँहरू यही बाटो जाने हो। अनि म तपाईँहरूलाई उता उसबाट छुट्टिने ठाउँहरू देखाइ नै हाल्छु होइन। बाटो चाहिँ यस्तै यस्तै भएर चाहिँ पानी परेर यी हिलो हिलो है, गाह्रो छ। आउँछ आउँछ आउँछ, खतरा राइडर भइसक्यो नि मेरो साथी पनि। अब घाम लाग्न थाल्यो यार। रेनकोट अहिले फेरि पानी हुन्छ भनेर रेनकोट फुकाले होइन, घाम लाग्न थाल्यो, के गर्ने गाह्रो छ। आमा डेन्जर। खुच्ची बहिनी फेरि यस्तो बल चलाइदिन्छ कि अफरोड चाहिँ मिठो चलाउँछ कि बहिनीले। बाटो चाहिँ यो अस्तितिर त ठिकै थियो, अलिअलि अफरोड मात्रै थियो, अहिले चाहिँ यस्तो यस्तो भएर रहेछ। बाटो चाहिँ यस्तो छ क्या फेरि यहाँ चाहिँ पहरा पहरा, ठ्याक्क मेरो गाउँ जाने बाटो जस्तो त्यस्तै टाइपको छ होइन। मेरो गाउँ जाने बाटो चाहिँ ठ्याक्क त्यो गुर्जे भन्ज्याङबाट तलपट्टि चाहिँ पिच बनिसक्यो, यता चाहिँ हल्का बाँकी नै छ, पछि पछि बन्छ होला। हजुर त्यो ठाउँको नाम खोइ थाहा छैन नि मलाई त। के रे तेरो टाउको भेडे डाँडा त्यो माथिको पो भयो, तलको कहाँ भेडे डाँडा हुन्छ त? एउटै ठाउँ भेडे डाँडा हुन्छ त? त्यसले भन्दा तल सोधिरह भेडे डाँडा गर्छ। ल जम जम बिस्तारै जम जम। यस्तो मजाको होइन, तल पिच माथि भिर भएको ठाउँमा पुग्यौँ हामी चाहिँ होइन। त्यही भएर अलिकति तल एउटा टर्निङमा रोकौँ, अनि त्यसपछि फेरि बहिनीले चस्मा लाउँछ अरे। त्यही हो त्यही हो। सर ऊ त्यहाँ त ऊ त्यहाँबाट हामी तल पुग्नुपर्छ उतापट्टि पल्लो साइड होइन। बागमती पुल छ त्यता, बागमती पुल बागमती खोला के भन्छ होइन। अनि त्यहाँबाट चाहिँ ललितपुर र मकवानपुर, ठ्याक्क ललितपुरलाई हामीले छोडेर मकवानपुरपट्टि हामी लाग्छौँ। बिस्तारै जाँदैछौँ। यता बगुवा बजार आउँदै बबाल गर्मी भयो, खोलिदिएको रेनकोट। अहिले फेरि पानी पऱ्यो भने फेरि लगाउँला भनेर ए खोलिदिएको। अनि केटीहरूलाई मैले तर्साइसकेँ, यसरी नै गएर भने त 3 घन्टा लाग्छ भनेर होइन। 3 घन्टै त लाग्दैन, अलिकति कम लाग्छ, तर स्पिड अलिक कम भयो क्या। अनि त्यही भएर यिनीहरूलाई तर्सायो भने यिनीहरूले कुदाउँछ, कुदायो भने हुन्छ होइन। त्यही भएर हो भनेर यस्तो कराउने हो क्या। तामाङ भ्लग्स त पागलै हो क्या, डाँडा काँडा देख्ने बित्तिकै कराउनु मन लाग्छ, यस्तो गाह्रो छ यार। तामाङ भ्लग्स जतिको पागल मान्छे त पाउनै गाह्रो होला। डाँडा काँडा हरियाली हिमाल होइन, खोला, अनि त्यसपछि झरना देखेपछि पागल हुन्छ क्या तामाङ भ्लग्स, त्यस्तो खालको छ क्या बानी, त्यस्तो राखेको छु क्या मैले। अनि त्यही भएर अब केटीहरू आउँदैनन् फेरि, ए अघि कुदाउने भन्दै थियो त लास्टमा बसिरह। ल सुन होइन, यो ठाउँ चाहिँ ललितपुर हो होइन, यहाँसम्म। अब यताबाट पुरै मकवानपुर टच हुन्छ होइन। अनि लटरम्बेश्वर महादेव भन्ने ठाउँ घुम्ने ठाउँ छ नि, लटरम्बेश्वर महादेव चाहिँ उताबाट माथि जाने बाटो छ क्या। आज चाहिँ ठ्याक्क आधी बाटो भयो यो चाहिँ होइन। ठ्याक्क तिमीहरूको बहिनी तिमीले सुनेको सुनेन यो ललितपुर, अब त्यहाँबाट मकवानपुर जिल्ला टच भयो क्या। अब हामी
हिजो यस्तै किनेर फिर्ता दिएको मैले केटिएमको।
हो।
किन भन न, उयोले अप्ठ्यारो या यसले बटार्नु गाह्रो भयो।
त्यहाँ हेर्नु उयो डोजर अड्किरहेको रहेछ
के हो रे दाइ?
यहाँबाट उता मकवानपुर, उता हेर्नु डोजर होइन होइन, अँ डुबेको छ।
बगान लागि त्यहीँ डुब्यो होला है।
खै के भयो।
हामी चाहिँ बागमती पुल आइपुगेको छौँ होइन।
त्यहाँदेखि एक लट चाहिँ देखाइदिउँ। इन्डुरो। ल यहाँबाट देखिने पुल चाहिँ यो हो, यो चाहिँ बागमती पुल। हामी यसलाई पार गरिसक्यौँ। अहिले हामी मकवानपुरमा टेकिरहेका छौँ है त। मजा आयो एकछिन भयो नि होइन। यो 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 पानीमा हालिदिएँ मैले त सनङ नङ नङ। River crossing, what is this? आयो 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 आयो, नाइस। ल मजा आएर मजा। हिँड हिँड। यो लटरम्बेश्वर भन्छ नि, लटरम्बेश्वर महादेव जानु पऱ्यो भने चाहिँ तिमीहरू यताबाट जाने हो कि? अँ यहाँबाट, अँ माथि डाँडामा छ नि, यहाँबाट जाने हो। यहाँबाट टपमा पुगेपछि अनि त्यहाँबाट हिँडेर जाने हो क्या।
कहाँ दाइ कुनमा?
लटरम्बेश्वर महादेव यही बाटो जाने है।
त्यो लसरामा भिर
अँ भिरबाट ठुलो भिर देखिन्छ नि, त्यही ठाउँ हो क्या। ल यहाँबाट बाइक जाने ठाउँसम्म गएर 1.5 घन्टा 2 घन्टा लाग्छ होला सायद, हामी हिँड्नु नसक्नेलाई। ल हिँड हिँड आइज। अब यिनीहरूको रिभर क्रसिङ देखाउनु पर्छ क्या तपाईँहरूलाई, टक्क लगाएर होइन। ल जाउ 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 जाउ, बिस्तारै जाउ बिस्तारै। यस यस यस। हाम्रो त रिभर क्रसिङ यस्तै हो, बाइक अब बाइक पनि यस्तै छ बिन्दास पारामा। थिङ्गन 7 किलोमिटर छ यार अझै। हाम्रो फुच्ची राइडरले चाहिँ फेरि पिचमा अलिकति स्लो चलाउँछ होइन, अफ रोड चाहिँ मिठो। फेरि लेडी राइडरहरू मध्येमा राम्रो राम्रो चलाउने पर्छ ऊ, एकदमै राम्रो चलाउँछ क्या बहिनीले अफ रोडिङ चाहिँ। अनि गाउँ आउने जाने आउने जाने धेरै उसको गाउँै अफ रोडवाला छ, अनि त्यही भएर नि होला मिठो चलाउँछ, राम्रो चलाउँछ क्या बहिनीले। खतरा छ बहिनी, किप it up है। अहिले छेउमा भन्यो भने त नाक फुलाउँछ, भिडियोमै भनौँ न, भिडियो हेऱ्यो भने थाहा हुन्छ, भिडियो हेऱ्यो भने पनि थाहा हुँदैन, त्यही हो। ल सर जम जम जम। च्याउसुरे खोला अरे, च्याउसुरे खोला अहिले त्यस्तो छैन होला, छैन होला। राइटबाट राइटबाट बहिनी, राइटबाट साइड दिइरह। ल हिँड हिँड, राइटबाट हर्न बजाऊ, हर्न बजाउँदै नजाऊ फर्केर, हर्न बजाउँदै। यहाँ बाटो बनाएर थियो त्यो टाइममा। Nice, what a lovely ride, what a lovely ride, what a बबाल राइड है। एकदम मजा आयो। लेडी राइडरहरू हाइपमा, म पनि ठिकै हाइपमा, म रमाइलो गर्दै उनीहरू पनि रमाइलो गर्दै। राइडरलाई राइडिङ इन्जोय गर्ने भन्दा अरू के काम हुन्छ, सही होइन त? यस, तर बबाल मजा आएर यार, अघिको भन्दा हाइब्रिड हुँदैछ क्या। त्यही भएर थिङ्गन बजार आइपुग्यो, थिङ्गन बजार हाइब्रिड हुँदैछ मजाले, जे होस् रमाइलो भइरहेको छ है बबालै पारामा। त्यही हो, आनन्दले इन्जोय गर्दै जाँदैछौँ हामी चिल पारामा। यो चाहिँ चेकपोस्ट हो, नर्मल ऱ्यान्डम चेकिङ हुन्छ कहिलेकाहीँ, त्यही हो। त्यही भन्दै लागौँ हामी अगाडि बढौँ। चाहिँ पहिरो गएको रहेछ ठाउँ ठाउँमा यार, झ्याम झ्याम पहिरो गएको सबै ठाउँहरू, तर पहिरोहरू हटाइदिनु भएको है, माटोहरू पुरै हटाइदिनु भएको, त्यही हो। Make some noise on the boys. 1, 2, 3, go. Let's go. Let's go. Let's go. Let's go. Hey. Hello. Let's go. Let's go. Lady Rider सकेन मैले। Let's go. Woo. Let's go. Party. Woo. Let's go. यस्तो मजाको झर्ना खाम, यस्तो मजाको, कस्तो दुई तले झर्ना, दुई तले। पहिलाको पालि फर्स्ट टाइम चितवन आउँदाखेरि हिलो हिलो भएको बाटो चाहिँ आउनु लाग्यो होइन, तर अहिले चाहिँ हिलो छैन, फुल्ली ढलान बनाएको, अलिकति माथिबाट त फुल्ली ढलान बनाएको छ। त्यही हो, त्यही भएर बिस्तारै जानुपर्छ। ल मेरो चाहिँ ब्याट्री सकेछ, सो ब्याट्री चेन्ज गर्नलाई म रोकेको, उनीहरूलाई जाँदै गर भनेको थिएँ। अब चाहिँ हल्का कुदाउनु पर्ने हुन्छ, किनभने अगाडि अगाडि पुगिसक्यो होला है। त्यो एकछिन यो बाटोमा कुनै बेलामा यस्तो हिँड्नै गाह्रो भएको थियो यार, रातो माटो भएर लास्टै बिजोग थियो। अहिले त्यस्तो छैन क्या सिनारियो नै, अहिले पुरै ढलान भएर एडभेन्चरको मजै नपाउने भइसक्यो। यहाँ चाहिँ अलिअलि बिग्रिसकेको थियो फेरि बाटो, यतापट्टि त बनाएको थिएन कि बिग्रियो हो त्यो, अस्तितिर नोटिसै गरेन है। त्यही हो। ल हाम्रो गाइजहरू अगाडि अगाडि पुगिसक्यो होला, मजाले तिनीहरूलाई पनि भेट्नु पर्ने हुन्छ। एकछिन पनि यसो मजा लिइदिउँ न एडभेन्चरको होइन। त्यही हो, सरर गइदिउँ भन्ने कुरो हो। यहाँ माथि चाहिँ सिमेन्ट फ्याक्ट्री छ क्या फेरि एउटा, कुन पो सिमेन्ट फ्याक्ट्री हो, सिमेन्ट फ्याक्ट्री चाहिँ छ, यादै भएन कुन सिमेन्ट फ्याक्ट्री हो भनेर चाहिँ। नचुइदिएर यार त्यो त खाल्टो। नाइस यार, नाइस पर्फर्मेन्स नाइस। यो फेरि कुदायो भने मात्र फिल हुँदैन क्या यो बाइकहरूको, नकुदाउँदाखेरि त के के फिल हुन्छ हुन्छ भने त्यो पो तनाव छ त। मजा आयो मजा। यसरी नै कुदाइरहनु पायो भने चाहिँ अलिक चाँडै पुगिन्थ्यो है। अनि अब यसरी कुदाइरहनु पाइँदैन नि त, अब चेलीहरू बोकेर हिँड्दाखेरि त कहाँ आफूले भने जस्तै कुदाउनु पायो त होइन, पाइँदैन नि त। उनीहरूको नि क्यापासिटी अनुसारले हेर्नु पऱ्यो, कन्ट्रोल अनुसारले उनीहरूले जति कुदाउँछ त्यो अनुसारले चल्नुपर्ने हुन्छ होइन। त्यही हो। अहिले चाहिँ तर मजा आएर है तिनीहरू अगाडि गएको बेलामा है, अब उनीहरूलाई भेट्न नि पर्छ अनि त्यही भएर नि टक्क कुदाउन नि पाइरहेको चाहिँ एकदम मजा आइरह यार। हो म फेरि कन्ट्रोल गरेर मात्रै कुदाउँछु कि। यहाँ छ यो सिमेन्ट फ्याक्ट्री हो क्या, सिमेन्ट फ्याक्ट्री भने जस्तो लागेको थियो अस्तितिर। त्यही हो। हो नाइस या यो हो सिमेन्ट फ्याक्ट्री मैले सुनेको, if I am not wrong है। त्यही हो। तिनीहरूले कुदाउन चाहिँ राम्रो कुदाएछ क्यारे अहिले त, धुलै धुलो हाने यार। कुन चाहिँ गाडीले हो धुलै धुलो हान्दै गएको यो गाडीले रहेछ। ओ धुलो चाहिँ कट्यो, अब अर्को एउटा गाडी, त्यसपछि तिनीहरू होला अगाडि होइन, त्यो जस्तो लाग्छ। तिनीहरू त कहाँ पुगिसक्यो। ए बाटो ठाउँ ठाउँमा अलिअलि बिग्रिएको रहेछ, यस्तै हो। यो पहिला गाडीलाई छोडिदिउँ। ए ओ मजा, पहिला एनएसमा जतिको मजा ल्याएको थियो त्योभन्दा बढी मजा आउने रहेछ यार यसमा त। तिनीहरू त्यस्तो डेन्जर कुदाइदियो अहिले आमा म नहुँदाखेरि। तर मैले टाइम पनि लगाएँ नि त, अझै चेन्ज हान्न यताउता, अनि त्यही भएर नि हो कि। तर राम्रो कुदाएछ यार तिनीहरूले। हो कि मलाई पछाडि फर्क्यो, पछाडि रहेछ भने त तनाव हुन्छ फेरि। तर मैले काहीँ पनि देखिनँ। ए जन्मिन त म एडभेन्चरकै लागि जन्म्या हो नि होइन भन्ने हो। ए त्यो एकछिन कुदाउँदैमा फेरि त्यस्तो सानो लडाइदिने हो फेरि सोल्टी है, यस्तो नगरौँ ल। मन्दिरले सबैजनाको रक्षा गरून्। मन्दिरको नाम मैले हेरिनँ, सरर हिँड्दैछु म है। यताबाट पो बवाल देखिँदो रहेछ तर त्यो फास्ट ट्र्याक क्या, फास्ट ट्र्याक अब हेटौँडादेखि काठमाडौँ जान्छ नि त, त्यस्तो डिटेल जानकारी त थाहा भएन, तर फास्ट ट्र्याकै हो भन्ने चाहिँ थाहा मलाई होइन, त्यति हो। वो एडभेन्चर तर के जान्ने हुनु है। ए यस्तो मजा आयो यार, सक्यो सेट। यिनीहरूको गोप्रोको ब्याट्री नसक्यो भए त यिनीहरू माथि हुन्थ्यो नि त, अझ मजा आउँथ्यो।
होइन, हामी ऊ सोरुम हेर्दै।
सो अलराइट गाइज, हामी चाहिँ मजाले माथि चढेर त्यो पहिलाको अप्ठ्यारो बाटोबाट माथि आएर चाहिँ टक्क यो सुरुङ मार्ग यतापट्टि छ, टक्क लाएर आनन्दले। अब यताबाट आधी घन्टा 45 मिनट लाग्छ होइन तल पुग्न। अनि त्यसपछि सपना बहिनी पनि भेट्छौँ, अनि त्यसपछि चाहिँ हामीहरू हुन्छ होइन। अघि सर एडभेन्चर एकछिन चलाउनु पायो मजाले होइन, त्यतिखेर चलाएको हेरिहाल्नु भयो होला। के कस्तो लाग्यो तपाईँहरूलाई होइन, यताउता भन्नु होला। हामी बिस्तारै जानेछौँ। फुची राइडर, what's going on?
झ्याउलै थियो मलाई त हेटौँडा नआउने।
किन कुदाउने बेला ऊ आफै ढिलो कुदाउने, लास्टमा झ्याउला भन्ने
अब कहाँ पनि ढिलो कुदा।
हो। यिनीहरू दुईजना ढिलो कुदाउने।
हो।
ल ठिक छ, गफ हानिदिएको गाइज, त्यही हो।
हालत खराब भइसक्यो।
बिस्तारै आनन्दले आइरहेका छौँ, गर्मीले गर्दा अलिकति हालत खराब भयो अरे, त्यही हो, बिस्तारै जाउँ है त।
है गर्मी उल्टै।
ल यार मस्त पानी पर्न लाग्यो यार। अब यो ओह्रालोमा त झरेपछि ठ्याक्क हामी हेटौँडा पुग्थ्यौँ, तर कस्तो मस्त पानी पर्न लाग्यो क्या। पानी पऱ्यो भने त तनाव पो हुन्छ त गाइज, एकछिन भए नपरिदियो है। त्यही हो, त्यही भन्छु म। ल गाइज फाइनली हामी चाहिँ मकवानपुर गढी पुगिसकेका छौँ। उयो अगाडिको चाहिँ मकवानपुर गढी हो, अलिकति अगाडि तलबाट स्ट्रेट देखिन्छ होइन, त्यतिखेर देखाउने छु तपाईँहरूलाई म। ल यो अगाडि देख्नुभएको चाहिँ मकवानपुर गढी हो होइन। मैले पहिलाको भिडियोहरूमा नै हालिसकेको छु, यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला है। अहिले त हामी सायद जाँदैनौँ होला, यिनीहरूले जाउँ भन्यो भने जाने हो, नत्र नजाने हो। सोले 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 गढी जाने चाहिँ यहाँबाट हो क्या, अघि देखेको थियो नि त्यही हो क्या गढी। अनि गढी जाने चाहिँ यहाँबाट हो, यहाँबाट है।
त्यहाँ माथि चाहिँ के छ?
गढी दरबार, मकवानपुरको दरबार।
दरबार। अब यहाँ कति टाइम लाग्छ हेटौँडा?
अब हामी 15-20 मिनटमा पुग्छ होला। ल गाइज है, हामी चाहिँ मकवानपुर गढीबाट पनि तल तल झरेको है, अहिले गढी गएको छैनौँ। मैले त लास्ट टाइम पनि पहिला नै भिडियोहरू हालिसकेको छु क्या, त्यो भिडियो यता यसो देखाइदिन्छु, त्यो भिडियो चेक गर्न पनि सक्नुहुन्छ होइन। त्यस्तो उ त छैन, अब पुरानो गढी हो, पहिलाको ऐतिहासिक ठाउँ मात्रै हो होइन। त्यही हो। अब केटीहरू तल तल पुगिसक्यो, यताबाट देखिरहेको कस्तो मजाको खेतहरू देखिरहेको भने अहिले एक ठाउँबाट देखिने ठाउँबाट तपाईँहरूलाई म देखाइ नै हाल्छु है। अहिले चाहिँ हामी गाइजहरूलाई भेटौँ एकछिन हो, खानसाना नै आएन यार, यत्तिकै नन हिँडेको हिँडै भइरह भने हामी, त्यही हो। त्यही भएर ल सरर जाउँ, अनि त्यसपछि हुन्छ यता यहाँ तल कसले राम्रोसित देखिँदैन होला क्या, त्यही भएर बबाल ठाउँ हो नि फेरि हेटौँडा त होइन, खतरा ठाउँ हो नि त। हामी कुनै बेला खुवा खान आइन्थ्यो यार, फर्स्ट टाइम हेटौँडा होइन, फर्स्ट टाइम भयो एकछिन ल गाइज, फर्स्ट टाइम हेटौँडा चितवन चाहिँ फर्स्ट टाइम जाँदाखेरि त्यो रातिको टाइममा भयो। फर्स्ट टाइम हेटौँडा आउँदाखेरि हाम्रो कस्तो खालको मेमोरी भएको भन्दा खुवा खान भनेर आएको हेटौँडासम्म, अनि हेटौँडा आइपुगेर खाना खाइयो होइन। खाना खाइसकेपछि खुवा खानुपर्ने, खुवा खाने भनेको खुवा चाहिँ तल पाउँछ के, अस्तिको पालि अस्तिको भिडियोमा हालेको छु मैले त्यो चाहिँ होइन। अनि खुवा खानु भनेर आएको, खुवै नखाइकन फर्क्यो क्या हामी त्यतिखेर, खुवा खाने ठाउँै थाहा नभएर। अहिले चाहिँ मलाई थाहा भइसकेको छ खुवा खाने ठाउँ कता हो भनेर होइन। अब अहिले गाइजहरूले खाने भन्यो भने खानुपर्छ, त्यही हो। म एकछिन टाइम लाग्यो, तिनीहरू त रफ्तारमै गए जस्तो छ। सही हो। एकचोटि कति कुद्दो रहेछ हेरौँ है त। फर्स्टमा 50, सेकेन्डमा 73, थर्डमा 99, ओए 101, ए फोर्थमा रहेछ म्या त। थर्ड गियरमा कति, एकछिन है त, थर्ड गियरमा कति कुद्छ हेर्छ है त। थर्ड गियरमा हेरौँ भनेको सिधा बाटै छैन। 98, 100 यार थर्ड गियरमा। उए कुरो थर्ड गियरमा 100 पुग्छ यार, अचम्म रहेछ यार, थर्ड गियरमा 100 पुग्छ भने ल म्यासला। ओए खुवा खाने, खाना खाने होइन, खुवा खाने हो। खुवा खाने भए चाहिँ यहाँ फेमस खुवा पाउँछ फेरि। पहिला खाना खाउँ अनि भोलि आउँदैन खाउँला है, खाना उतै गएर खाने हो। थर्ड गियरमा 101, उए फोर्थ गियर त भ्याउँदैन यार, फोर्थ गियर त भ्याउँदैन रहेछ यार त। फोर्थ गियर त 118।
फोर्थ गियर त 118 यार। आमामा फुचीलाई कुर्नुपर्छ यार। सिन्धुली जाने बाटो चाहिँ त्यही हो, सिन्धुली भिमान सिन्धुली काठमाडौँ, त्यो सिन्धुली हुँदै काठमाडौँ जाने भए त्यताबाट हो क्या। फुच्ची अगाडि पुगिसक्यो भने ए उता रहेछ। अँ यो ठाउँ चौगडा। अँ जाउँ। अब गर्मी हुन थाल्यो मन। अँ अब पुग्नु लाग्यो, जाउँ बिस्तारै। ओ बिस्तारै हिँड, बिस्तारै बिस्तारै। अब राइट है राइट है। आयो आऊ आऊ, यहाँ माथि हो, यहाँ माथि मात्रै हो हामी जाने भनेको। ओइ के गरेको तै दाजुहरू यस्तो नगरिदिउँ न होइन। ल हेटौँडा बजार चाहिँ यस्तो यस्तो छ गाइज, लाइक पोखरा पोखरा जस्तो भाइब्स आउँछ कि हेटौँडा र पोखरा मलाई एउटै टाइपको भाइब्स आउँछ भने एकदमै, अनि त्यही भएर। सो गाइज हामी चाहिँ अब हेटौँडा आइपुगेर नि खानासाना खाइयो होइन। यहाँ केटीहरूको बहिनीहरूको नाटक हेर्न सक्नुहुन्छ, हक गर्नुपर्ने यिनीहरूलाई टक्क लगाएर। अनि ठिक छ, ओके, केही फरक परेन होइन। ल बहिनी नमस्ते गरिदियो। ओ बहिनी नमस्ते गरिदियो यहाँ दाइको भ्लगमा।
नमस्ते दाई, स्वागत छ हजुर।
मलाई होइन, सब सब्सक्राइबरहरूलाई भनेको।
ए नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ हेटौँडामा।
यस मैले मेरोलाई मलाई भने हो, मेरो सब्सक्राइबरहरूलाई। You are also one of them क्या माकुरी, त पनि एउटा पर्छस्।
बिल ल्याइदिनु भाइ।
ल गाइज अब त्यही हो, मजाले अब एकछिन यता बसेर अब हामी चाहिँ कामसाम यस्तै यस्तै भएको छ होइन, त्यो कुराहरू बिस्तारै खुलिन्छ होइन। त्यही हो, अब चाहिँ हामी टक्क लगाएर चितवन जानुपर्ने हुन्छ है त।
अब नभन्नु नि फेरि।
बाँकी कुरा यताउता मोटो भ्लगमा गर्दै जाउँ, त्यही हो। सो अल राइट गाइज है, हाम्रो चाहिँ हेटौँडाबाट चितवन जाने राइड स्टार्ट भइसकेको छ। अगाडि लिडमा छ हाम्रो सपना बहिनी, त्यसपछि रोसु छ, त्यसपछि फुची राइडर छ होइन, त्यसपछि लास्टमा म छु। अब बाटो थाहा भएको भनेको सपना बहिनीलाई र मलाई रहेछ। सो सपना बहिनीले अगाडि लिड गर्छ, म ब्याकमा ब्याकअप दिन्छु होइन। अनि त्यही अनुसारले बिस्तारै जानुपर्ने हुन्छ। बाटो लास्ट रिस्की छ कि यहाँ त 70-80मा सुद्धा ओभरट्याक हानिदिन्छ भने T4ले यार, त्यस्तो डेन्जर छ क्या। त्यही भएर त्यो कुरामा चाहिँ हामीले केयरफुल भएर चलाउनु पर्ने हुन्छ। सो अहिले हामी बिस्तारै जाँदैछौँ। ल यो ठाउँ चाहिँ के हो I don't know है, ठाउँको नाम त थाहा भएन कि यता खोइ के हो, सांसद यताउता कार्यालय होला सायद, अलिक ठुलो खालको त्यही जस्तो लाग्यो होइन। त्यही हो, जाउँ जाउँ बिस्तारै जाउँ जाउँ। ओइ भिडियो त साँच्ची लङ हुन्छ क्या हो मेरो भिडियो त यार यो उसमै है। सो यो भिडियोलाई मैले एकछिन यता इन हानिदिएँ, सर्टै भयो भने फेरि हालौँला होइन। त्यही हो, अहिलेसम्मको यात्रा के कस्तो भयो होइन। मैले उसलाई भनेको छु, उसले रोक्छ के, अँ म पछाडि बस्छु इन। त्यही हो गाइस, यो भिडियोलाई मैले यतातिर इन हान्दै, चितवनको भिडियो अर्को भ्लगमा आउनेवाला छ। सो यो यतिसम्म भ्लग हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई मैले यतै इन गर्दै अर्को एपिसोडमा हाम्रो चितवनको भिडियो आउनेवाला छ। So bye bye guys, see you on next vlog.
तिम्रै माया नै रोज्छु म।